आज असोजको 22 गते आजको दिनमा चलचित्र बलिदान हरिबहादुरको जुत्ता र माइती घरले 10 दिनलाई पुरा गर्दैछन् र दशौं दिनलाई पुरा गर्दा गर्दै यी चलचित्रहरूको बक्स अफिस कलेक्सन कति भइरहेको छ, आजको दिनको एडभान्स बुकिङको दिउँसो र बेलुकाको समयको रिपोर्ट जस्ताको तस्तै बक्स अफिस कलेक्सन सहित तपाईँहरूलाई दिन गइरहेको छु। नमस्कार, तपाईँहरूलाई स्वागत छ फिल्मी रिभ्यूसँग सम्बन्धित बक्स अफिस कलेक्सनसँग सम्बन्धित आजको यस नयाँ एपिसोडमा। सबैभन्दा फर्स्टमा चर्चा गरौँ चलचित्र बलिदानको बारेमा। बलिदान यति बेलाको सबैभन्दा बढी हाइप भएको मुभी, तर सोचेअनुसारको कलेक्सन गर्न सकेन यो चाहिँ भन्न सकिन्छ। तर पनि हिजो भएसँगै डिल डे आएसँगै केही सन्तोषजनक व्यापार गरेको हामीले जानकारी प्राप्त गरेका छौँ। विशेष गरी हिजोको दिनसम्ममा चलचित्र बलिदानले करिब करिब 5 करोड 50 लाखसम्मको कलेक्सन गरेको हुन सक्ने अनुमान लगाइएको छ। अब आज दिउँसो भएसँगै यसको एडभान्स बुकिङमा निकै सुधार आएको छ। दिउँसो र बेलुकाको समयको सुधारात्मक एडभान्स बुकिङको अवस्था कस्तो छ एकचोटि हेरिहालौँ है त। ल हेर्नुहोस् है बलिदान, ल हेर्नुहोस् बामेलमा हेरौँ त, हेर्नुहोस् है बामेल सिनेमाज, बामेलमा हेरौँ, ओइ हल्का फुल्का देखियो है। सिने रोयल हेर्नुहोस्, सिने रोयल, हैट रातो, आमा रातो, डेन्जर छ डेन्जर। ल हेर्नुहोस् बेलुकाको सिने रोयलको सो पनि हाउसफुल छ। भक्तपुरमा, भक्तपुरैमा रातो रातो छ है, कडा छ कडा। भक्तपुरको बेलुका 8:45 को सो पनि लगभग लगभग हाउसफुल हुन लागिसकेको छ। यो मैले 2:30 बजे लिएको भिडियो है, यो एडभान्स बुकिङको चाहिँ। ल हेर्नुहोस् मिड टाउन पोखरा, पोखरामा पनि बब्बाल छ बब्बाल। इलाइट पाइँदैन टिकट। बागेश्वरी नेपालगञ्ज कडा पुरै रातो। बिएसआर हल्का फुल्का। बिएफएक्स हल्का, खोइ दाङको फ्यानहरू खोइ। सेन्ट्रल कडा। सिजी मल आगो, ओसिस हल्का फुल्का। पाथिभरा आइया हल्का। सिभिल जय नेपाल ठिकै छ। जस वान सिनेमाज रातो। बिग मुभिज, बिग मुभिज नामै बिग छ, अब एडभान्स बुकिङ पनि बिगै हुन्छ कि। वे कडा। सिटी स्क्वायर रेड। किर्तिपुर रातो। एपक्युब टिकट पाइँदैन बाबा। सिके व्हाइट। म्याङ्गो हल्का। क्युएफएक्स छाया हल्का। बिर्तामोड वान स्टप रातो। जालमा आगो। उल्का। सिटी, सिटी बजाऊ ठिकै छ, सिटी बजाउने खालकै छ होइन, यसलाई हामीले नराम्रो मिल्दैन। इन्फिनिटी हल्का फुल्का। कालीमाटी वान सिनेमाज ल हेर्नुहोस् बिहान कस्तो थियो, सेतै थियो अवस्था, अहिले निकै सुधारिएको छ। लभिङ मल ओइ 3 बजेको हो, बेलुका नि हल्का फुल्का। ट्रेड मल पोखरा उड्यो उड्यो। केएसआर आइया नै। विश्व ज्योति हेरौँ रातो। क्युबाक्स हल्का। ल हेर्नुहोस् दीपक राजगिरीको हल। कमल विनायक उही रातो। बुटोल हल्लियो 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 ऊ। डिएम हल्का फुल्का। फ्रेन्च सिनेमा लोच्छेमा हेरौँ, लोच्छे हल्का। फ्रेन्च सिनेमा 50% गइसकेको छ बेलुकातिरको सो। बटौली हल्का फुल्का यस्तो देखिएको छ। यसरी हेर्दा आजको दिनमा चलचित्र बलिदानले करिब करिब 25 देखि 30 लाखसम्मको कलेक्सन गर्न सक्ने सम्भावना देखिएको छ। 30 लाखलाई लिगौँ, यसको आजको दिन चाहिँ टोटल कलेक्सन चाहिँ 5 करोड 80 लाखसम्मको हुन सक्ने अनुमान लगाइएको छ।
अब हामी चर्चा गरौँ साथीहरू हरिबहादुरको जुत्ताको बारेमा। हरिबहादुरको जुत्ता पनि आज दिउँसो भएसँगै निकै राम्रो बुकिङ देखिएको थियो। हुन त यसको बिहान पनि राम्रै थियो, दिउँसो अझै राम्रो देखिएको छ है। यसको बक्स अफिस कलेक्सन हिजोको दिनसम्ममा करिब करिब 2 करोड 85 लाखसम्म भएको हुन सक्ने अनुमान लगाइएको छ। अब आजको स्थिति के छ एकचोटि हेरिहालौँ है त। ल हेर्नुहोस्, हरिबहादुरको जुत्ता बटौलीमा हेरौँ, रातो कमल विनायक, सेतो INI NB centre, ओइ बब्बाल क्युब बक्स, राको विश्वज्योति, हल्का थोरै हल्का ट्रेडमल पोखरा उड्यो उड्यो उड्यो, लबिमल दौड्यो दौड्यो दौड्यो, वान सिनेमाज कालीमाटी हाइट बबाल, इन्फिनिटी आ उफ्रियो, सिटी यहाँ पनि उफ्रियो, है थेचारियो यहाँ चाहिँ भन्नुको अर्थ सहर थेचारियो, बबाल गर्यो भन्न खोजेको है। फेरि जालमामा कडा, बिर्तामोडमा हो हल्लायो, थर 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 हल्लायो, छाया सेन्टर हल्का फुल्का देखियो, सिके हेर्नुहोस् यहाँ पनि हल्का देखियो, एफ क्युब रताम्य भोलि लाग्यो, किर्तिपुर ए रताम्य, सिटी स्क्वायर रातो र चन्द्र सूर्य, बिग मुभिज यहाँ पनि रातो र चन्द्र, ओइ के हो वान सिनेमा जहाँ पनि रातै रातो छ त, ओहो के हो यस्तो है। बेलुकाको चाहिँ हल्का फुल्का, सिभिल ठिकै छ हल्का, पाथिभरा हल्का फुल्का, ओसिस हल्का, सिजी मल भन्नै पर्दैन, पिक्चर आफै बोल्छ है, चित्र आफै बोलिरहेको छ, हाउसफुल छ। बागेश्वरी टिकट पाइँदैन, बागेश्वरीमा टिकट पाइँदैन, इलाइट पनि राम्रै छ, हैट कडा। मिड टाउन यहाँ पनि टिकट पाइँदैन, गाह्रो छ हौ, यस्तो राम्रो देखिएको है। भक्तपुर कडा, रातो, बामेल हल्का, डिम्याक्स त चलेन त हो, रातै छ तर है, डिम्याक्स चाहिँ रातै छ, सायद 2:30 बजे हेर्दा 2:40 को नचलेको होला होइन, ठिकै छ। रञ्जना रातो, शुभकामना हल्का, काउसुती हल्का। यसरी हेर्दाखेरि आजको दिनमा चलचित्र हरिबहादुरको जुत्ताले करिब करिब 35 देखि 40 लाखसम्मको कलेक्सन गर्न सकिने सम्भावना प्रबल मात्रामा देखिएको छ। आजको दिन चाहिँ त्यो चलचित्रले करिब करिब 3 करोड 20 देखि 25 लाख बब्बाल भइरहेको छ। अब सायद 1.5 करोडको बजेट छ भने यो फिल्म हिट हुने आजै पक्का लगभग छ भन्दा हुन्छ। अब हामी चर्चा गरौँ चलचित्र माइतीघरको बारेमा। माइतीघरको विषयमा चर्चा गर्ने हो भने यसको बक्स अफिस कलेक्सन हिजोको दिनसम्ममा करिब करिब 2 करोड 20 लाखसम्मको भएको हुन सक्ने अनुमान लगाइएको छ। अब आजको के छ स्थिति माइतीघरको, एकचोटि यसको पनि दृष्टि लगाइहालौँ है त। ल हेर्नुहोस् माइतीघर, शुभकामना हल्का फुल्का, रञ्जना यहाँ पनि हल्का फुल्का, डिम्याक्स हाउसफुल पहिले देखिसकेको छ है। सिने रोयलमा नो टिकट, टिकट पाइँदैन, कडा छ कडा, राम्रो भएको माइतीघरको पनि दिउँसो भएछ नि। भक्तपुर यो सिने रोयलै आयो त दुईचोटि, ठिकै छ, हेरिदिइहालौँ न होइन, के छ र हाउसफुल सिने रोयलमा त। भक्तपुरमा 50% भन्दा माथि छ, यो पनि हाउसफुल हुन्छ पक्कै।
दमौलीमा नि राम्रै देखियो। पोखरा त भन्नै पर्दैन, नो टिकट। इलाइट यहाँ पनि housefull. Bageshwari, oh my god, housefull. Nepalgunj है हाउसफुल छ। ओसिस यो पनि हाउसफुल, ठिक छ। पाथिभरा हेर्नुहोस् है कस्तो छ माइतीघरको, राम्रो छ। क्युएफएक्स सिभिल रातो। न्यू बानेश्वर रातो। बिग मुभिज पुरै रातो। सिटी स्क्वायर यो पनि रातो। किर्तिपुर यो पनि रातो। एफक्यू यो पनि रातो। ओ my God, के हो यार, जुन हेऱ्यो त्यही हाउसफुल छ त। हट बिर्तामोड कडा। ट्रेडमल माइती घर त ओहो डेन्जर भएछ त खतरा खतरा। क्युपक्स यहाँ पनि बबाल। बटौली खतरनाक। लोत्से हल्का फुल्का। म्याङ्गो हल्का। भिएफएक्स हल्का फुल्का देखियो। धनगढीमा हेरौँ त एसटिएस के हो, विराज भट्टको एरियामा माइती घरको धमाका हो क्या हो। स्काइलाइन वीरगन्ज हल्का देखियो दुईटा। जे होस् आजको दिनमा राम्रै गर्छ चलचित्र माइती घरले। यसले पनि आजको दिनमा करिब करिब 35-40 लाखसम्मको कलेक्सन गर्न सक्ने सम्भावना देखिएको छ। 35 लाखकै डाटा लिने हो भने आजको दिनसहित गरेर यो चलचित्रले करिब करिब 2 करोड 55 लाख बराबरको कलेक्सन गर्न सक्ने सम्भावना प्रबल मात्रामा देखिएको छ। तपाईँहरूलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। विशेष गरी आजको दिनमा तपाईँहरूले कुन फिल्म हेर्नुभयो कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। तपाईँहरू कसको फ्यान हुन्छ त्यो पनि कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। अर्को भिडियोमा फेरि भेटौँला। Have a good time. Bye bye.